किसके पास है बे? दादा के मोबाइल तेरी पास कैसे आ गया?
मोबाइल।
आमा ढोक गरे ढोक गरे।
माथि सिरानमा छ एउटा। एक्लै होइन, केटाकेटी छन् भन्थ्यो।
ढोक गरे आमै, के गर्दै हो?
बसिराखेको छु।
ए।
सङ्क्रान्ति आउँदैनस्?
सङ्क्रान्तिमा छुट्टी मिलेन आमा यसपालि।
आउँदैन?
अँ।
ए काकु आउँछ, म त वीरगन्ज जाने हो अब यो स्कुल छुट्टी भएपछि भन्थ्यो अस्मितेर भयो त।
ए होइन, छुट्टी भयो भने आइज घुम्न चाहिँ भनेको थिएँ त्यसलाई। अब यहाँ त के मिल्थ्यो, गौड हो यहाँ, पहिलाको ठाउँ भए त मिल्थ्यो। ए त पनि जान्छ, आइज बे, आइज।
वीरगन्ज जाने त काकु आउँदैन अरे त तँलाई।
आइज आइज, यहाँ ड्युटी गर्ने मान्छे कम छ, आइज बे।
ड्युटी गर्न जान्छस् अरे काकुसित? काकुसित ड्युटी गर्न जाने।
तू भी डन्डा बोक के ड्युटी करना परेगा यहाँ पे।
के छ त सन्चै? सन्चै छ।
सन्चै छ। आज घाम लागेको थियो धेरै दिनमा, नुहाइधुवाइ गरियो।
अँ, यहाँ पनि आज मजाले लाग्यो घाम।
ए अरू अरू आछन् अब सङ्क्रान्तिमा न एक दिन यसो फुर्सद मिलाएर गरिदिनु न, त्यो अलिअलि मकै छोडाइदिनु भटमास अस्तिको सिद्धिको। अब एकचोटि मकै भटमास खाइयो भने त जाडो कट्छ।
अनि कसले ल्याइदिन्छ त तँलाई?
त्यहाँ त जनकपुरतिर घर हुने को को आछन् बिदामा म भन्छु नि।
अब भनेर त कहिले आउने, कहिले भुटेर राखिदिने?
अलि पछि 2-3 गतेतिर कहिले आउँछन्।
बट्टा यहाँ छैन, प्लास्टिकमा पठाइदिनु अनि त्यहाँ हाल्ने।
ए प्लास्टिकमा भइहाल्छ, अस्तिको बट्टा छ त्यहीँ।
र त
जाडोमा काइदा भएको थियो कि त्यो त।
होइन, भुटिदिउँला नि, भुटिदिनु त, तर लिन आउने मान्छे।
अनि टाउको दुख्न अलिक ठिक भयो?
टाउको त्यस्तै हो नि, यो दीर्घ रोग बसेको छ।
चिसो चिज नखानु न, तातो तातो चिज खानु। अनि त्यो बिहान नुहाउँदा पनि चिसो पानीले नुहाउनुहुन्छ क्या, तातो पानीले मात्र गर्नु न।
होइन, तातै पानीले नुहाएको छु। आज चाहिँ त्यहाँ पर सुवेडी बाको घरसम्म पुगेर आएँ।
हिँड्दै?
अँ, मान चामल लिएर गएको, मान चामल पुर्याएर आएको।
ए ईश्वर जान्थ्यो होला नि त, कहाँ गयो त ईश्वर?
ईश्वर स्कुल गएको थियो, अहिले आयो, तासतिर गयो। अनि आज नलगे फेरि अब भोलि बुधबार पनि भएन, पर्सि पनि सङ्क्रान्ति 1 गते के लानु मान चामल भन्ने जस्तो लाग्यो। अनि भान्जी र म गएको थियौँ, अहिले पुर्याएर आएको।
ए त्यसरी बाहिरतिर हिँड्दा चाहिँ एक्लै एक्लै नहिँड्नु नि फेरि ढामी, त्यतै रिङ्गटा लाग्ला छोप्ला।
हिजो भत्ता झिक्न गएको, दुईपल्ट बाटैमा भेट आयो।
अनि त्यस्तो भएपछि त गाह्रो हुन्छ। अस्ति म आ बेला बरु एकचोटि सिटी स्क्यान गरेर चेक गरे भए बरु ढुक्कै हुन्थ्यो।
सिटी स्क्यान गर्न थुप्रो 50,000 लाग्छ अरे सिटी स्क्यान गर्न।
लागे के त ढामी।
मर्ने बेला मान्छेलाई पवित्र खर्च गरेर के काम हो, के काम, अब मर्नै बेला भइरहेछ, किन काम।
हुन्छ ढामी, यही ताल त्यो टाउको के भए एकचोटि ट्याक्क औषधि खानुभयो भने त 90 वर्ष सजिलै बाँचिहाल्नुहुन्छ नि, रोग छैन अरू केही। अब झ्याप्प यसपालि म आइहाल्छु, ढ्याक्क लाख रुपियाँ लिएर आउँछु अनि जाउँला नि आमा छोरा घुम्न, के छ र।
त्यस्ता लाख कतिवटा जाने हुन्, अब औँसी लाउन आउँदाखेरि हुने कुरा गर्ने।
आउँदै गर्छन् नि ती। त्यहाँ जनकपुरमा नि गर्छ अरे खै ईश्वरलाई अस्ति मैले भनेको थिएँ, ती शुभ स्वस्तिकमा नि गर्छ भन्थ्यो। एकचोटि त्यो चाहिँ नहेरिकन भएन क्या, बाटोघाटोमा कहिलेकाहीँ बाहिर हिँड्दा अभरै पर्छ। अनि अहिले नि दुखिरह?
छैन, अलिअलि त अब त दुखिहाल्छ नि, त्यही टाउको दुख्छ, अनि टाउको दुखेपछि अनि चक्कर लाग्ने, त्यही त हो।
त्यो चाहिँ कमजोरीले नै हो कि। पहिला त महिनामा एकचोटि भेट्थ्यो, अहिले त सधैँ हुन थाल्यो के।
महिना एकपल्टचोटि होइन, वर्षमा एकपल्ट भेट्थ्यो, अहिले चाहिँ एकदम खै के हो के, त्यो अस्ति लडेदेखिको त एकदम भेट्या भेटी गर्ने भयो। बेलुका सुत्यो भने पनि त्यो कसरी घर घुमाउँछ।
के ज्वरो पनि आएछ क्या? ओठ पनि सुकेको तपाईँको?
छैन ज्वरो आएको, के को ज्वरो आउनु, अस्ति आएको थियो, अहिले छोडिसक्यो।
ए मुख मिठो भएको छैन होला, खाना रुचे छैन, त्यो भएर पनि हो कि।
खाना पनि खान्छु खै अलिअलि, खै के भयो।
त्यो आँखाको कमजोरीले पनि हुन्छ क्या त्यस्तो हुन चाहिँ। आँखा कमजोर भएपछि टाउकालाई असर पर्छ नि त।
त्यही आँखाकै कमजोरी पनि हो कि जस्तो लागेको छ। त्यो चस्मा लायो भने चस्मा ध्याप जालो बस्छ, केही देखिँदैन। त्यो सिसा फेरि फेर्नु पर्ने भयो त्यसमा।
सिसा फेर्ने होइन, अहिले जाडोकै महिना पनि छ, त्यो मोतीबिन्दुको पनि एकचोटि अपरेसन गर्नु पऱ्यो कि।
अँ, झ्याप्प जालो बस्छ। अनि त्यही आँखाकै उसले पनि हो कि अचेल चस्मा लगाएको छैन, लाउनै भएन चस्मा, जम्मा जालो बसिहाल्छ चस्मा लगाएपछि।
त्यही भएर अब यो सङ्क्रान्तिमा आयो भने 2-4 दिन देला, बरु अलिक पछि 10 दिन जति आउनु पऱ्यो। अनि काठमाडौँ गएर त्यो तिलगङ्गामै अपरेसन गर्नुपर्छ कि, त्यहाँ भयो भने अलि राम्रो अपरेसन गर्छ। एकचोटि आँखाको अपरेसन गरेर हेरौँ, अनि त्यो भएन भने अनि सिटी स्क्यान गरेर टाउकाको पनि हेर्नुपर्छ नभए। रोग पालेर त के हुन्थ्यो त डामी। म नि यही सङ्क्रान्तिमा आउन पाइन्छ कि भन्दै बस्दै गरेको थिएँ, अब आज चाहिँ नपाइने नै भयो, अरू अरू सबै बिदा हिँड्छ कि।
लौ लौ, नपाए अब के गर्नु त?
त्यही त।
डल्ला दुटी त्यतै किन्न पाइहालिन्छ, किनेर खाऊ।
ए पाइन्छ, यहीँ भित्रै नि बन्छ अफिसमा नि।
अनि भइगयो।
त्यही त। यो जाडोमा ओर्दो।
म पनि केही बनाउने विचार छैन यसपालि, कोही पनि छैनन् पनि, अब खै सक्दिनँ पनि होस्।
अब तपाईँ सक्नुहुन्न, दिदीले बनाउँछ कि अलिअलि।
ए पर्दैन, मासु भात खान छोडेर के को डल्ला न डुल्ली भन्छ।
होइन, विधि अलिअलि यसो तिलको घसेटो, अहिले त के तिलको झिक्रा सिक्रा नि पाइँदैन होला, कसलेहरू छर्ने र तिल।
कहाँ पाउनु, यता तिलको घसेटा पनि पाइँदैन।
त्यही त अनि अलिअलि विधि चाहिँ उ गर्नु पर्थ्यो, तिलसिल डढाएर।
हो। ए अलिकति ल्याउनु पर्यो।
ल ल आमा ल, अब चिसो हुन थाल्यो, अब भित्रै बस्नु क्या, कोठामै सिरक ओढेर बस्नु।
ल ल।
त्यही त, अस्तिदेखि बिरामी हुनुहुन्थ्यो, कस्तो भएछ भनेर फोन गरेँ।
बिरामी कहिले हो, अब यो दीर्घ रोगै हो पस्या हो कि जस्तो लाग्न थालेछ मलाई त।
त्यही त होइन, पहिला त एकचोटि भएपछि त अलि बार त छोड्थ्यो, अहिले त छोड्दै छोडेन भनेपछि त
कमजोरीले भन्छन् सबैजना, खै के हो।
खोइ कमजोरी पनि नहुनुपर्ने नि हुन त, अब के खाना रुच्दैन होला, अब पहिला पहिला त्यत्रो काम गर्दा नि हुन्थ्यो,
अब पहिले जस्तो के हो।
काम गरेको ज्यान त्यो पहिला पहिला काम गरे लाग्यो क्या हो हामीलाई।
खै।
अहिले के के रुच्छ, के के खान मन लाग्छ त्यही त्यही ल्याएर खानु न त, लोभ नगरिकन।
खा छ नि खान त, के गर्नु जति खाए।
ल्याइदिन नि, ईश्वर स्कुल हिँडिहाल्थ्यो, दिदीलाई भन्नु नभए दिदी जान्छ नि यसो घुम्नलाई।
जे खाए पनि ल्याएकी छ काहीले खुवाइराखेको छ खुवाउन चाहिँ, तर।
फलफुल अलि बढी पेल्नु पऱ्यो क्या, अनारले अलि ब्लड पनि बढाउँछ, काजुहरू खानु, काजुले राम्रो गर्छ। यताबाट नभए कोही आउने भयो भने म 1 किलो 2 किलो जति काजु पठाइदिन्छु नि त नभए।
ए पर्दैन, यहीँ छ।
हो, त्यो काजु नै खाने गर्नुपर्छ, काजु पेस्ताहरू त्यो भुटेर काँचोले त्यति सन्चो गर्दैन।
यहीँ छ जति भने पनि केही ल्याउनु पर्दैन।
हामी भरे के अन्त मुखमा हालिरहे त त्यो मुख पनि सुक्दैन थियो, अलि रसाइरहन्थ्यो नि त, यसो मुखमा हालिरहनु
सबै खानै मन लाग्दैन त के।
गनाउँछ।
खाना खानु मन लाग्नु परेन, तान्नेले मागिदिए पो अनि खानु मन, केही खानु मन लाग्दैन।
त्यो अर्को
आज अनार चाहिँ खाएको एउटा दाना।
पेस्ता भन्ने खानु न, नभए त्यो त नुनिलो नुनिलो हुन्छ काजु गनायो भने।
त्यो काजु पनि खानु मन लाग्दैन, तरकारी पनि अहिले बन्द केही खानु मन लाग्दैन, साग पनि खानु मन लाग्दैन, कोपी पनि खानु मन लाग्दैन। यति दालसँग भात खान्छु।
अनि त्यस्तो भएपछि त अनि कसरी, अनि त्यही त खानै नरुचेपछि त अनि।
हिजो त्यो भत्ता झिक्नु जाँदा एउटा कटहर एक चानो लिएर आएको थिएँ, आज चाहिँ कटहर चाहिँ मिठै भयो, त्यो चाहिँ मिठै भएको थियो।
ए अँ, त्यस्तै नयाँ नयाँ तरकारीहरू के के निस्किया हुन्छ बजारमा।
लौ भयो। त्यो बजार पनि त आफू जान सक्नु पर्यो, के आउँदै आउँदैन।
ईश्वर गइरहेको हुन्छ नि
हिँड्यो भने चक्कर लागिहाल्छ, ईश्वरले प्रतिबन्ध लगाएको छ त्यहाँ, हिँड्लिस् कहीँ घर छोडेर भन्छ।
अनि डामी चक्कर लाग्छ, हिँड्न त मिल्दै मिल्दैन नि एक्लै त। अब बरु अस्मितलाई पठाउनु न बेलुकाखेरि।
अस्मिता मुलाले त के ल्याउँथ्यो?
ल्याइहाल्छ नि, 14-15 वर्षको नातिले अब के नल्याउनु डामी।
हेर्न हेर्न जानुहोस् न, त्यो मुलाले तरकारी किनेर ल्याउँछ त।
ल्याउँछ ल्याउँछ।